तपाई सुन्दै हुनुहुन्छ रेडियो दाउन्ने 103.4 मेगाहर्ज।
यो अभियान हामीले यो 365 दिन नै यसमा काम गर्नुपर्छ। कुनै एक हप्ता, दुई हप्ता या एक महिना गरेर यसमा सफलता प्राप्त गर्न सकिँदैन। हामीले जबसम्म 365 दिन नै यसलाई अभियान बनाएर घर घरबाट यो कार्यक्रममा हामीले हरेक घरलाई, हरेक व्यक्तिलाई जोड्न सकिँदैन, तबसम्म यो कार्यक्रममा सफलता प्राप्त गर्न सकिँदैन भन्ने कुरालाई मनन गर्दै एउटा समन्वयको वातावरण, एउटा सहकार्यको वातावरण बनाउनको लागि यो कार्यक्रम आयोजना गरिएको। आजको कार्यक्रममा हामीले सहभागिताका लागि, कार्यक्रममा उपस्थितिका लागि, अतिथिका लागि हामीले आमन्त्रण गरेका व्यक्तिहरूको लिस्टहरू सुन्दै गयौँ भने पनि, सम्झिँदै गयौँ भने पनि, यहाँ अगाडि ब्यानरमा लेखे जस्तै हामी सबैको सरोकार, हामी सबैको जिम्मेवारी हो भन्ने कुरालाई देखाउनको लागि पनि हाम्रो सहभागिताबाट पनि त्यो कुरा प्रष्ट हुन्छ। लागु औषध कुनै एउटा व्यक्ति, कुनै एउटा सङ्गठन, कुनै एउटा संस्था मात्रै लागेर नियन्त्रण गर्न सकिने विषयवस्तु होइन। जबसम्म हरेक घर, परिवार र व्यक्तिलाई जोड्न सकिँदैन, तबसम्म हामीले यसलाई नियन्त्रण गर्ने।
अधिकारी सबै सुझावलाई के आग्रह गर्न चाहन्छु भने यसलाई रोक्न हामीले हाम्रो काउन्टर पार्टसँग, विशेष गरी मित्र राष्ट्र भारतको उत्तर प्रदेश र बिहार राज्यका यहाँहरूका समकक्षीहरूसँग पनि डायलगहरू गर्नुपर्ने अवस्था मैले देखेको छु। किनभने हामीले धेरै दिन भएको छैन, यही हाम्रो नोम्यान्स ल्यान्डभन्दा 4 किलोमिटर मात्रै भित्र रहेको गडौरा भन्ने ठाउँमा केही वर्ष अगाडि 722 करोडको अवैध यस्ता सामग्रीहरू भेटिएका थिए। त्यसकारण त्यो चुनौती हामी त्यो आउने भनेको नेपालमै हो, त्यो सबै इन्डियामा प्रयोग हुँदैन, त्यस्ता औषधिहरू प्राय हुँदैन। त्यसकारण त्यस्ता चुनौतीहरू हामीसँग छन्। त्यसका लागि हामीले काउन्टर पार्टहरूसँग पनि समन्वय बैठकहरू गरिराख्नुपर्छ। त्यो गर्दाखेरि आवश्यक समन्वयकारी भूमिका हामी निर्वाह गर्न सक्छौँ भन्ने कुरा म यो सम्मानित कार्यक्रम मार्फत राख्दै हामीले हाम्रो जोडिक्सनबाट विशेषतः स्थानीय तहले यो हाम्रै कार्यक्रम हो, हामीले हाम्रा जनतालाई कसरी यो नसाबाट मुक्त गराउन सक्छौँ भन्ने उद्देश्यका साथ तमाम किसिमका कार्यक्रमहरू राखेका हुन्छौँ। तर त्यसको प्रभावकारी कार्यान्वयन कसरी हुन जान्छ गर्ने हो, त्यो चाहिँ एउटा आफैमा एउटा प्रश्न चिन्ह चाहिँ तपाईँ सबैमाथि छ, हामीमाथि पनि त्यो प्रश्न चिन्ह छ। त्यसको लागि मैले सुरुमै निवेदन गरेँ, हामी कार्ययोजना निर्माणदेखि कार्यान्वयनका चरणसम्म यहाँहरूसँग सहकार्य गर्न तत्पर रहनेछौँ भन्ने प्रतिबद्धतासहित यस कार्यक्रमलाई थप प्रभावकारी बनाउन विशेषतया मैले विभिन्न विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरूलाई पनि देखिरहेको छु। यो विद्यालय तहसम्म यहाँहरूले वडाको त कार्ययोजना ल्याउनु भयो, वडा तहसम्म जाने, तर ती पालिकाको जुडिक्सन या हाम्रो जिल्लाभित्र रहेका ती माध्यमिक तहका विद्यालयहरूसम्म पनि यसलाई लिएर जान।
यो सन्दर्भमा हामीले धेरै बुझ्ने गरेका छौँ, सुन्ने गरेका छौँ, पढ्ने पनि गरेका छौँ। यसको परिभाषागत कुरालाई हेर्ने हो भने लागु औषध यस्तो पदार्थ हो जसले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रत्यक्ष रूपले असर पारेर मानिसको शारीरिक, मानसिक र भावनात्मक रूपले असर पुर्याउँदै व्यवहारमा समेत परिवर्तन ल्याउन सक्छ। हामीले त्यसरी बुझ्नुपर्छ यसलाई। कानुनद्वारा निषेधित गाँजा, चरेस, अफिम, हिरोइन, मर्फिन, कोकिन अवैध लागु औषध हुन् भने सुर्तीजन्य पदार्थ, मदिरा, औषधिजन्य मनोदीपक पदार्थहरू कानुनद्वारा नियन्त्रित लागु पदार्थ हो। यो भने के हो भने लागु औषधमा के के पर्छन् त? जसलाई अवैध रूपमा लागु औषध भनेर परिभाषित गरेको छ त्यो लागु औषध हो भन्ने हाम्रो आम बुझाइ छँदैछ। त्यो सँगसँगै मादक पदार्थ, सुर्तीजन्य पदार्थ लागु औषध हो कि होइन चर्चाको विषय हुन सक्छ। यहाँ मैले प्रस्तुतिकरणमा भने जस्तै मादक पदार्थ, सुर्तीजन्य पदार्थहरू पनि लागु पदार्थमा पर्छ। छोटोमा बुझ्दा जे कुराले नसा लाउँछ र लत बसाउँछ त्यो लागु पदार्थ हो। जे खाँदा हामीलाई नसा लाग्दैन, तलतल लाग्दैन त्यो लागु पदार्थ होइन। छोटोमा बुझ्दा हामी यसरी मात्रै पनि बुझ्दा हुन्छ जस्तो लाग्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार लागु औषध भनेको कुनै पनि किसिम।
हामी आज यो सम्पूर्ण सरोकारवालाहरूले हाम्रो तहबाट हामीले खेल्नुपर्ने, हामीले पुर्याउनु पर्ने हाम्रो भूमिका के हो भन्ने कुरामा हामीले सर्वप्रथम आफूले हेक्का राख्नुपर्छ। हामी जुन पदीय जिम्मेवारीमा रहिरहँदा हामीले हाम्रो जे अभिभावक बोकेर यो अगाडि बढ्दैछौँ त्यसलाई पनि हामीले हाम्रो कामलाई हामी हाम्रो नजरबाट, हाम्रो विवेकबाट, हाम्रो सोचबाट पनि यो समाजलाई परिवर्तन गर्न उत्तिकै जरुरी छ। हामीले एक अर्कालाई, एक अर्को संस्थालाई, एक अर्को कार्यलाई हामीले गरिदिएन, भइदिएन, गरिदिए हुन्थ्यो भन्ने कुरा जुन राख्छौँ त्यो चाहिँ पहिला आफूबाट हामीले सुरुवात गर्न जरुरी छ।